नेपाल कम्युनिष्ट पार्टीको शनिबारदेखि सुरु हुने स्थायी कमिटी बैठकमा प्रस्तुत हुन नेताहरूले आफ्नो रणनीति बनाएका छन्। विधान त 3-3 महिनामा हुनुपर्ने बैठक 5 महिनापछि बस्न लागेको हो। बैठकमा असन्तुष्ट पक्ष भने पार्टी नेतृत्वको आलोचना सहित प्रस्तुत हुने तयारीमा छन्।
यस्तो गतिशीलता प्रदान गर्ने कामहरू चाहिँ विवादको बिचमा होइन। यसलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ सहमतिको आधारमा एउटा प्रक्रियासँग ढङ्गले गर्नुपर्थ्यो। किनभने हाम्रो पार्टी जीवनमा सचिवालय भनेको प्रस्तावहरू तयार गर्ने तर राजनीतिक निर्णय गर्ने ठाउँ होइन। खास खास बेलामा त्यो पनि स्थायी कमिटीले अधिकार दिएपछि मात्रै सचिवालयले त्यो काम गर्न सक्छ। त्यसपछि स्थायी कमिटीलाई पनि सम्पूर्ण अधिकार छैन। हाम्रोमा सबभन्दा अधिकार सम्पन्न भनेको केन्द्रीय कमिटी हो।
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेकपा गठन भएपछि दोस्रो पटक स्थायी कमिटी बैठक बस्न लागेको हो। पार्टी एकतापछि सचिवालयले गरेका निर्णयलाई स्थायी कमिटी मार्फत अनुमोदन गर्नुपर्ने प्रस्ताव नेताहरूले बैठकमा लैजाने तयारी गरेका छन्।
सचिवालय भनेको कमिटीले गरेका निर्णयको कार्यान्वयन गर्ने त्यो एक प्रकारले प्रशासनिक अङ्ग हो, होइन। त्यसलाई नै राजनीतिक साङ्गठनिक अधिकार, राजनीतिक साङ्गठनिक निर्णयको अधिकार दिँदाखेरि अरू कमिटीहरू जुन अधिकार प्रयोग गर्नुपर्ने कमिटीहरू हुन्छन्, केन्द्रीय कमिटी, स्थायी कमिटी, पोलिट ब्युरो, तिनीहरूको अधिकारमा अङ्कुश लाग्छ।
पार्टी एकतापछि तत्कालीन नेकपा एमालेका पक्षका नेताहरूबीच तीव्र मतभेद छ। खास गरी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधवकुमार नेपाल पक्षबीच एक अर्काप्रति आरोप प्रत्यारोप नै भइरहेको छ। साथै पार्टीको विधि र पद्धति विरुद्ध नेतृत्व चलेको असन्तुष्ट पक्षको आरोप छ। यस्तै नेकपाभित्र स्थायी समिति र केन्द्रीय समितिले अनुमोदन गरे भन्दा फरक विधान छापिएको असन्तुष्टि पनि बढ्दो छ, जसको प्रत्यक्ष असर स्थायी कमिटी बैठकमा देखिने नेताहरूले स्वीकार गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।